कुनै पनि औपचारिक कार्यक्रम गर्दाखेरि त्यसको चाहिँ अध्यक्षता गर्ने त्यो जुन हाम्रो यो ऊ छ त्यसको चाहिँ अब औपचारिकता दिनपट्टि म लाग्दछु र आजको यस डुङ्गा सैर उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यसै कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष हिराबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँ सबैलाई नमस्कार। अभिवादन।
र सँगसँगै यसै कार्यक्रमको आकर्षक व्यक्तित्व प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म 2 नम्बरका प्रदेश सांसद माननीय सांसद कृष्ण खनालज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म चितवन जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन खैरेनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी रत्नगर नगरपालिकाका प्रमुख श्री नारायण वनज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राप्ती नगरपालिकाका प्रमुख श्री प्रभा बरालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टर सौराहाका प्रमुख सहायक संरक्षण अधिकृत श्री अभिनय पाठकज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय प्राकृतिक संरक्षण कोषका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। तराई भूपरिधि कार्यक्रमका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बुढी राप्ती उपभोक्ता समितिका अध्यक्ष श्री नारायण दत्त तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मृगकुञ्ज उपभोक्ता समितिका अध्यक्ष श्री बासु ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खगेन्द्र मल्ली उपभोक्ता समितिका अध्यक्ष सुबादु तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिन्छौँ। राष्ट्र निकुञ्जकै सहयोगमा हामीले चाहिँ 5वटा डुङ्गा चाहिँ ल्याउन सफल भयौँ र बल्ल अहिले चाहिँ त्यही डुङ्गाकै सिलसिलामा उद्घाटन गर्न गइराखेका छौँ। र यति भन्दै म लास्टमा यो नयाँ वर्ष 2075 को शुभकामना दिँदै फेरि पनि अन्तमा सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद यस समूहका उपाध्यक्ष मुनिसर लाल चौधरीज्यू। त्यसै गरी आज यस डुङ्गा सैर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजको यस कार्यक्रमको प्रमुख अतिथि कृष्ण खनालज्यूलाई, माननीय सांसद कृष्ण खनालज्यूलाई उतातिर।
चैतको महिना 24 गते सायद आज डुङ्गाको उद्घाटन माननीय सांसद।
डुङ्गा चढ्न पर्ने है, खास प्रमुख अतिथिहरूले, खास प्रमुख अतिथिले डुङ्गा चढ्न पर्ने उद्घाटन गर्दा।
होइन, यो उद्घाटन भयो।
नमस्ते। आजको यस कार्यक्रमका अध्यक्ष कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष श्री हिराबहादुर गुरुङज्यू, प्रमुख अतिथि माननीय प्रदेश सांसद श्री कृष्ण खनालज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख कृष्ण डल्लाकोटीज्यू, त्यसै गरी खैरेनी नगरपालिकाका मेयरज्यू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण सामुदायिक वनका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, पर्यटन व्यवसायी साथीहरू र सम्पूर्णलाई म आजको यस विशेष कार्यक्रममा सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रम विशेष रूपमा सामुदायिक वनको मात्र नभइकन यो एउटा निकुञ्जको कार्यक्रमको रूपमा मैले लिएको छु। किनभने यो एउटा चाहिँ निकुञ्जसँग जोडिएको सामुदायिक वन हो र जुन वनमा हामीले धेरै पहिलेदेखिबाट यहाँको चाहिँ समितिहरूले, यहाँको साथीहरूले जसरी संरक्षणलाई अगाडि बढाउनुपर्छ र पर्यटनलाई जसरी सँगसँगै लानुपर्छ भन्ने कुरा राख्नुहुन्थ्यो, आज त्यो चाहिँ आज चरितार्थ भएको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू विगतमा पनि भइरहेको थियो र आगामी दिनहरूमा पनि नयाँ योजनाका साथ कसरी यसलाई संरक्षण गर्ने र पर्यटनको अन्तर्गतको विभिन्न कार्यक्रमहरू जस्तै हामीले पहिला जीप सफारी सञ्चालन गऱ्यौँ, होमस्टेहरू सञ्चालन गर्न लागिरहेछौँ, टावरको कामहरू पनि हामीले गरिरहेछौँ। यसरी विशेष रूपमा चाहिँ समुदायसँग जोडेर निकुञ्जले गर्ने प्रत्येक क्रियाकलापहरूमा निकुञ्जले सदैव साथ दिन्छ। र एउटा खुसी कुरा के छ भने जति पनि अहिले हालसालै हाम्रो जनप्रतिनिधि सरहरू हुनुहुन्छ, उहाँले जति पनि नेसनल पार्क।
निकुञ्ज र समुदायको जुन संरक्षणप्रतिको चाहिँ भावना छ, यसो चाहिँ हामीले कामहरू गरिरहेको छौँ, साथ दिनुभएको छ होइन। म प्रत्येक कार्यक्रममा चाहिँ अस्ति पनि हाम्रो अनुगमन भयो, जिल्ला समन्वय समितिको अध्यक्ष प्रमुखज्यूले हामीलाई धेरै साथ दिनुभयो, धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ अनुगमनको हिसाबमा पनि र एउटा चाहिँ निर्देशन गर्ने हिसाबमा पनि उहाँले धेरै चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यस रूपले एउटा कर्मचारी भएको हिसाबले र निकुञ्जको प्रतिनिधि भएको हिसाबले मैले यसलाई चाहिँ एकदम सकारात्मक रूपमा अगाडि लिएको छु र यसरी आगामी दिनहरूमा पनि हामी सबै जनप्रतिनिधिको साथ लिएर, समुदायको साथ लिएर, पत्रकारहरूको साथ लिएर संरक्षणको दिनहरूलाई चाहिँ हामी ठुलो अर्को कोशी ढुङ्गामा पुग्छ आशाका साथ पुनः यो कार्यक्रममा बोलाउन दिनुभएकोमा निकुञ्ज सामुदायिक वनलाई म धन्यवाद दिन चाहन्छु र पुनः यो संरक्षणमा सबै हामी एक हौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
खैरेनी नगरपालिकाका प्रमुख लालमणि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गोरा डुङ्गा उद्घाटन कार्यक्रमका सभापति एवं वनका उपाध्यक्ष हिरा गुरुङजी, यस कार्यक्रमका प्रमुख अतिथि वनका प्रदेश सभा सदस्य जिल्ला समन्वय समितिका पूर्वी सेक्टरका संरक्षण अविनय पाठकजी लगायत त्यस आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पर्यटन व्यवसायी, सरकारवाला व्यक्तित्वहरू र पत्रकार बन्धुहरू, आज यो डुङ्गा उद्घाटन कार्यक्रममा यसरी बोलिरहँदा मलाई साह्रै खुसी लागेको छ। खुसी यस अर्थमा लागेको छ कि हामीले भन्दै गरेका छौँ, कृषि पूर्वाधार, कृषि पर्यटन र पूर्वाधार नगरको एउटा विकासको आधार हो। यो कुरालाई हामी अगाडि नबढाइकन नगरको समृद्धि प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले नगरपालिकाको तर्फबाट यी कुराहरूमा विशेष जोड दिएका छौँ। यसमा कृषि पशु सँगसँगै हामीले पर्यटनलाई पनि विशेष प्राथमिकताका साथ अगाडि बढाएका छौँ। हामीले यो वर्ष आर्थिक वर्ष पर्यटनको लागि केही रकमहरू विनियोजन गरेका थियौँ। यसमा 40 लाख रुपियाँ यो कुन्द्रोज सामुदायिक वनलाई पनि यो पर्यटन प्रवर्धनको लागि के गर्न सकिन्छ त्यसमा छलफल गरेर अगाडि बढौँ भनेर एउटा टावर बनाउने कुरा हामीले अगाडि बढाएका छौँ। र यो सँगसँगै यहाँ आएका पर्यटकहरूलाई हामी कमसेकम कुचकुचेसम्म लगेर अलिकति समय बढाउने कुरा गरेर कुचकुचे सामुदायिक वनलाई पनि हामीले 30 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यहाँ पनि कुचकुचे जङ्गलमा ट्र्याकहरू खोलेर अहिले कुन्द्रोजमा आउने पाहुनालाई कमसेकम हामीले कुचकुचेसम्म पुर्याउन सफल भएका छौँ। र अब कुचकुचे पुगेको पाहुनालाई कमसेकम कङ्काली डाँडामा जोड्ने हामीले चाहिँ प्रयत्न गर्दैछौँ। अहिले कङ्काली डाँडामा त्यहाँको पिकनिक स्पटलाई विकास गर्नको लागि 30 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो काम अगाडि बढिरहेको छ। त्यहाँ झन्डै 59 लाख रुपियाँको टावर दुईटा बन्दैछ र त्यो सँगसँगै त्यहाँको चाहिँ पहाडको चाहिँ जलाधार क्षेत्र संरक्षणको लागि हामीले अहिले 52 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। यो हिसाबले यो वर्ष हामीले यो काम गर्दैछौँ। यदि यो कामले राम्रो प्रगति गर्यो भने, राम्रो यहाँका नागरिकलाई राम्रो प्रतिफल दियो भने निश्चय पनि अर्को वर्ष यो विषयमा हामीले विशेष जोड दिनेछौँ र बजेट विनियोजन गरेर हामी यहाँका चाहिँ सामुदायिक वन, यहाँका वन उपभोक्ता समिति, यहाँका पर्यटन व्यवसायीहरूसँग छलफल गरेर यसलाई एउटा निश्चित दिशातिर अगाडि बढाउने कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। र आज यो डुङ्गा उद्घाटन जुन भइरहेको छ त्यो साँच्चै नै यो हामीले असारमै डुङ्गा उद्घाटन गर्ने कुरा, साउनमा डुङ्गा उद्घाटन गर्ने कुरा चलिरहँदा ल्याइसकेको डुङ्गा पनि बाढीले बगाउँदाखेरि अलिकति ढिलो हुन गएको छ। ढिलै भए पनि अहिले यो पूर्वी सेक्टरका हाम्रा संरक्षण अधिकृतले विशेष सहयोग गरेर अहिले डुङ्गा उपलब्ध भएको छ। यसको लागि पनि म उहाँलाई नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। निश्चय पनि अब हामी हेर्ने हो भने सौराहाको स्थिति अलि त्यहाँ अब घना बस्ती हुँदैछ, त्यहाँ पोल्युसन बढ्दैछ, त्यहाँ प्रत्येक वर्ष बाढी लाग्ने स्थिति पनि हामीले देख्दैछौँ। तर यो निकुञ्जसँग खैरेनीको सिमाना 17 किलोमिटर जोडिएको छ। 17 किलोमिटर एरियामा तपाईँहरू हेर्ने हो भने 50 सालको बाढीदेखि यता बाढी लागेको ठाउँ छैन, यस्ता सुरक्षित ठाउँ छन्। त्यसले गर्दाखेरि म पर्यटन व्यवसायीहरूलाई आग्रह गर्न चाहन्छु, सौराहा सँगसँगै तपाईँहरू आउनुहोस्, अब खैरेनीको इलाकामा पनि तपाईँहरू पर्यटन प्रवर्धन गर्नको लागि अगाडि बढ्नुहोस्।
त्यसको लागि नगरपालिकाले जुनसुकै सहयोग गर्न तयार छ। यही प्रतिबद्धता जाहेर गर्दै आज यो खुसीको दिनमा मलाई आमन्त्रण गरेर दुई शब्द बोल्न दिनुभएकोमा।
अतिथि माननीय सभासद श्रद्धेय नेता कृष्ण प्रसाद खनालज्यू, खैरे नगरपालिकाका आदरणीय मेयर लालमणि चौधरीज्यू, पूर्वीय सेक्टर संरक्षण अधिकृत अभिनव पाठकज्यू र मञ्चमा आसीन सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा जिल्ला समन्वय समितिको हार्दिक प्रभातकालीन अभिवादन व्यक्त गर्दछु। यो ड्याकमा उभिरहँदाखेरि मलाई आज जागिर प्रसाद भेटवालको याद आयो। सायद 50 सालको यो महामारीबाट यो भेगको संरक्षण र यो भेगको जनताको मनमा बस्न अत्यन्त लोकप्रिय नेता जागिर प्रसाद भेटवाल, जसको पहलका कारणले गर्दाखेरि हाम्रो यो ठाउँ संरक्षित भएको छ। यो ड्याकमा उभिएर आज हामी चाहिँ पर्यटन प्रवर्धनको निम्ति, पर्यटनको एउटा सम्भावनाको निम्ति हामी यो कार्यक्रम गर्दैछौँ। यो ड्याक जुन जागिर प्रसाद भेटवालको योगदानले निर्मित ड्याक हो र हाम्रो सिङ्गो बस्तीहरू, सिङ्गो हामी संरक्षित भएका महसुस गरेका छौँ। उहाँप्रति म आजको कार्यक्रममा भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्दछु। र नयाँ वर्षको सङ्घारमा छौँ हामी र चितवन जिल्ला र सिङ्गो नेपालको पहिचान बोकेको राष्ट्रिय निकुञ्ज, नेपाललाई चिन्ने भनेको दुईवटा कुराले, एउटा सगरमाथा र अर्को चाहिँ निकुञ्ज हो। र त्यो निकुञ्ज मध्येको चितवन नेसनल पार्क, त्यसको संसारमा यसले महत्त्वपूर्ण पहिचान छोडेको छ। र यही निकुञ्जमा रहेर आज हामी खैरे नगरपालिका र यो मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले यो पर्यटन प्रवर्धन, एउटा पर्यटकको नयाँ नयाँ पर्यटकलाई आकर्षण गर्ने विभिन्न किसिमका क्रियाकलापहरू गर्छौँ, जसले गर्दाखेरि नेपालमा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू भित्र्याउने सम्भावनाहरू र खोजी गर्ने क्रममा आज हामी डुङ्गा उद्घाटन गर्ने र यो मध्यवर्ती सामुदायिक वनले जुन एउटा कार्यक्रम गर्दैछ यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो र यसको सफलताको लागि म कुमरोज सामुदायिक वनलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। पूर्वाधारको विकास गर्ने कामको धेरै सम्भावना बोकेका र यी हामीले पहिचान गरेर यो क्षेत्रलाई हामीले विकास गर्ने हो भने आन्तरिक र बाह्य पर्यटकहरू धेरै भित्राउन सक्ने र चितवन चाहिँ छिट्टै चितवनको जनताले चितवन समृद्धि भएको तत्कालै महसुस गर्ने, अनुभूत गर्ने किसिमको वातावरण सिर्जना गर्न सक्ने रहेछौँ भन्ने चाहिँ अस्तिबाट मलाई महसुस भयो। किनभने हामी अघि नै भनिसक्नुभयो, हामी उद्योग कल कारखाना मात्रै होइन, हामीले आय आर्जन गर्ने थुप्रै थुप्रै माध्यमहरू छ र सिङ्गो नेपालको अहिले आय आर्जनको एउटा ठुलो नेपालको समृद्धि र नेपालको अर्थतन्त्र महत्त्वपूर्ण एउटा पाटो भनेको चाहिँ नेपालमा आउने बाह्य पर्यटकहरू पनि हो। त्यसले गर्दाखेरि जुन कार्य आज हामी गर्दैछौँ यसले बाह्य पर्यटक भित्र्याउने र चितवनको समृद्धिको अभियानमा यसले एउटा महत्त्वपूर्ण टेवा पुग्न जानेछ भन्ने मैले विश्वास लिएको छु। र मध्यवर्ती सामुदायिक वन लगायत धेरै अब हाम्रो राष्ट्रिय निकुञ्जका हाम्रो अभिनव पाठक सर हुनुहुन्छ लगायत लगायत सबैले यो यस्ता यस्ता कार्यक्रममा चाहिँ अब सहयोग हुनेछ। र जिल्ला समन्वय समिति अहिले हाम्रो पर्यटन विकास बोर्ड पनि छ र उहाँहरूलाई हामीले भनेका छौँ चितवन जिल्लाको पर्यटन विकासको निम्ति पर्यटन विकास बोर्डले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र तपाईँहरूले कहाँ के सम्भावना छ नयाँ नयाँ पर्यटकको लागि नयाँ नयाँ गन्तव्य स्थान खोजी गर्नु र त्यसलाई प्रवर्धन गर्ने काममा चाहिँ जिल्ला पनि लाग्नुपर्छ भन्ने हिसाबले अस्ति पनि हाम्रो छलफल भएको छ। फेरि पनि हामी पर्यटन विकास बोर्डको हाम्रो बैठक बस्दैछ, त्यसलाई यो विषय पनि उजागर गरेर यसलाई पनि प्रचार प्रसार गर्ने र यसलाई पनि अब कुमरोज सामुदायिक वनले चाहिँ डुङ्गा सैर गर्दैछ है भन्ने किसिमको म्यासेज चाहिँ जिल्लाभरि दिनु जरुरी पनि छ र पत्रकार महोदयहरू हुनुहुन्छ कम्ती यसलाई प्रचार प्रसार गर्ने क्रममा चाहिँ पत्रकार बन्धुहरूको पनि महत्त्वपूर्ण भूमिका रहोस् र जिल्ला पर्यटन विकास बोर्डले र जिल्ला समन्वय समितिले पनि यहाँहरूसँग सधैँ सहकार्य गरेर यहाँहरूलाई सहयोग गर्ने कुरामा म प्रतिबद्धता जाहेर गर्दै र यो कार्य यो शुभारम्भ भएको छ। यसको महत्त्वपूर्ण पाटो हामीले चाहिँ पर्यटकहरू आन्तरिक बाह्य पर्यटक भित्राउने काममा सफलता पुगोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार।
प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा प्रदेश सभा 2 का माननीय सांसद कृष्ण प्रसाद खनालज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
का अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका जिल्ला विकास समन्वय समितिका प्रमुख कृष्ण बार्लाकोटी, नगरपालिकाका मेयर लालमणि चौधरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, प्रहरी साथीहरू, पत्रकार मित्रहरू, सबैप्रति अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। संसारमा अनेक खालका भूगोलहरू छन्। जुन ठाउँमा जस्तो खालको भूगोल छ त्यो ठाउँमा बस्ने मान्छेले त्यसै नै बाँच्न सिकेको हुन्छ। हिमालमा बस्नेहरूले हिउँ खेलाएर, हिउँ देखाएर पर्यटकहरूलाई आकर्षण गर्ने, आफ्नो व्यवसाय चलाउने, आय आर्जन गर्ने र आफ्नो समृद्धिको दिशातिर जाने काम हिमालमा बस्नेहरूले गर्छन्। पानीको छेउमा बस्ने, समुद्रको छेउमा बस्नेहरूले माछा व्यवसायलाई आफ्नो आय आर्जनको बाटो ठान्छन् र त्यसबाट समृद्धिको दिशा कोर्न सुरु गर्छन्। राजस्थान मरुभूमिले घेरिएको छ। त्यहाँका मान्छेहरू चाहिँ दुःख पाइयो भनेर चाहिँ आफ्नो देश छोडेर हिँडेनन्। पछि त्यहाँको ढुङ्गा खानीलाई प्रयोग गरेर चाहिँ राजस्थानी ढुङ्गालाई पत्थरलाई चिरेर चाहिँ त्यसको व्यापार गर्न थाले। अरबका खाडीहरूमा बस्नेहरूले त्यहाँको जे उत्पादन छ त्यसलाई आफ्नो समृद्धिको आधार ठाने। यसरी विश्वमा जुन ठाउँमा जस्तो खालको चाहिँ भू बनावट छ, जे चिज पाइन्छ त्यसलाई प्रयोग गरेर मान्छेले सिक्यो। अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ, जुन ठाउँमा उभिरहेका छौँ, हामीले खास गरी राष्ट्रिय निकुञ्ज एक सिँगे गैँडादेखि लिएर यहाँ धेरै किसिमका प्राकृतिक चराचुरुङ्गीहरू, पशुपक्षीहरू, अरू अन्य जनावरहरू जुन पाइन्छ, यसलाई हामीले आय आर्जनको बाटो बनाउने हामीले सिक्यौँ। किनकि हामीले त्यो सिक्न खाँचो थियो, जरुरी थियो कि हामी कसरी बाँच्ने, हाम्रो भविष्यलाई कसरी सुदृढ बनाउने, मुलुकलाई कसरी समृद्ध बनाउने, सिङ्गो समाजलाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामीले त्यो देख्यौँ। त्यसो भएको हुनाले अहिले त्यसलाई अधिकतम प्रयोग गर्ने हिसाबले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु। जसले यसलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ सबै पक्षबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो क्षेत्रलाई विकास गर्न खोज्यौँ भने, चाह्यौँ भने, यो क्षेत्रलाई विकास गर्न खोज्यौँ भनेदेखि यहाँ मात्रै विकास गर्न खोजेर विकास हुन सक्दैन। यसका आसपासका क्षेत्रलाई पनि हामीले सँगसँगै अगाडि बढाउनु जरुरी छ। जसरी हामीले एउटा घर निर्माण गर्दाखेरि सुरुमा जगमा 30 इन्चीको गाह्रोबाट सुरु गरेर 5 इन्चीको गाह्रो लगाएर हामी छाना हाल्छौँ, त्यति फराकिलो बनाएर चाहिँ घरको जग निर्माण हुन्छ भने यो क्षेत्रको विकासको लागि पनि हामीले यो कुमरोजलाई मात्रै हेरेर, सौरालाई मात्रै हेरेर विकास हुन सक्दैन। त्यस कारणले समग्र विकास गर्दाखेरि चाहिँ जो हामीले सौरा क्षेत्र र यो क्षेत्र पश्चिमका चाहिँ जगतपुर क्षेत्र समेत हामीले जोडेर चाहिँ नि हामीले त्यसलाई अगाडि बढाउनु पर्छ र यो क्षेत्रको विकास सम्भव छ। त्यसो भएको हुनाले अहिले हामीले के सोच बनाइरहेका छौँ भने अब हामी निकट भविष्यमै अधिकार सम्पन्न यो क्षेत्रलाई समेटेर एउटा सौरा पर्यटन विकास समिति निर्माण गर्ने सोचाइमा पनि हामी छौँ। यदि हामीले त्यो छिट्टै हामीले त्यो निर्माण गर्न सक्यौँ र त्यसलाई अगाडि बढायौँ भने त्यसले धेरै कुरा समेटेर हामीलाई अगाडि बढाउनेछ, यो क्षेत्रको विकासलाई अगाडि बढाउनेछ। मैले तपाईँहरूको बिचमा अहिले यो कुरा राख्न चाहन्छु र अहिले जुन उद्देश्यका साथ यसलाई चाहिँ आकर्षण गर्ने हिसाबले, प्रचार गर्ने हिसाबले जो गर्नुभएको छ, यसमा म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र हामीले होमस्टे पनि सुरु गरेका छौँ र यसको सुरुवात खास गरी हाम्रो नेपालको सन्दर्भमा धेरै वर्ष धेरै लामो अनुभव हामीसँग नभए पनि पहाडतिरका कतिपय ठाउँमा पनि होमस्टे सुरु भएका छन्। हामीले होमस्टेको कुरा गर्दाखेरि चाहिँ लमजुङमा सुरु भएको होमस्टे जसको एउटा अगुवाको रूपमा चाहिँ नि प्रेम घलेलाको हामी नाम लिन्छौँ, पहाडतिरको चाहिँ होमस्टे सञ्चालनको सन्दर्भमा हामी लिन्छौँ भने यसरी नै तराईका क्षेत्रहरूमा यस्ता क्षेत्रहरूमा पनि जुन सञ्चालन गर्नुभएको छ, यसले आकर्षण गर्ने, आयातको बाटो पनि बन्ने, विकासको लाई पनि अगाडि बढाउन पनि यसले चाहिँ सम्भव तुल्याउने भएको हुनाले जे काम गर्नुभएको छ यसमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। र खास गरी प्रदेशका तर्फबाट अब जो असार 1 गते जो बजेट आउँछ यसका सन्दर्भमा सौरा क्षेत्रमा एउटा समिति निर्माण गर्ने कुरादेखि लिएर यसलाई बजेट कति हामी पार्न सक्छौँ, कति लगानी गर्न सक्छौँ, त्यो कुरामा पनि मेरो ध्यान जान्छ। यिनै कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद माननीय सांसद। जुन डुङ्गा अहिले सौरा जाँदैछ, हामी मोटामोटी एकदमै कम भनेको 2.5 घन्टा लाग्छ त्यहाँ पुग्नलाई, होइन भने 3 घन्टासम्म लाग्न सक्छ। हाम्रो खाना खाने व्यवस्था उहीँ गरिएको छ र त्यहाँ जुन डुङ्गामा हाम्रो झन्डा छ, कुनै डुङ्गा पत्रकारको छ, कुनै डुङ्गा सामाजिक सङ्घ संस्थाको छ, कुनै डुङ्गा प्रमुख अतिथिज्यूहरूको छ, कुनै डुङ्गा विशिष्ट अतिथिज्यूहरूको छ, त्यही डुङ्गामा बसिदिनु भनेर पनि म अनुरोध गर्दछु। र सँगसँगै आजको यस डुङ्गा सैर कार्यक्रम उद्घाटनको समापन आफ्नो भनाइसहित समापन गरिदिनु हुन म यसै कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष हिराबहादुरज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक कुमरोज मध्यवर्ती सामुदायिक वनका नारायण लटवालज्यू। कुमरोज मध्यवर्ती सामुदायिक वनद्वारा आज डुङ्गा सैर उद्घाटन समारोहका प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश नम्बर 2 का माननीय सभासद कृष्ण खनालज्यू र चितवन जिल्ला समन्वय समितिका प्रमुख कुमार डल्लाकोटीज्यू, खैरेनी नगर प्रमुख लालमणि चौधरीज्यू, पूर्वी सेक्टर सौराका सहायक संरक्षण अधिकृत श्री अभिनय पाठकज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, पत्रकार बन्धुहरू र यो लामो समयसम्म साबी कुमरोज गाविसमा सचिवको भूमिका निर्वाह गर्नुहुने राजेन्द्र मैनालीदेखि छिमेकी सामुदायिक वनका प्रमुख एवं प्रतिनिधिज्यूहरू, बुढियाप्ती उदा समितिका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरू, सामुदायिक वनका उपाध्यक्ष लगायत सम्पूर्ण परिषद सदस्यज्यूहरू, सौराबाट पाल्नुभएका सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू, पर्यटन प्रहरी कुमरोज प्रहरीका प्रमुख सबैलाई यो कार्यक्रममा आफ्नो समय मिलाएर यहाँ आइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक वनको तर्फबाट पनि म यहाँहरूप्रति आभारी छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो लामो समयपछि आज यो कार्यक्रम गर्न गइरहेका छौँ। 2073 9 महिना 5 गते कुमरोजमा जीप सफारी र डुङ्गा सैरको लागि सम्बन्धित कार्यालयबाट अनुमति प्राप्त भएको थियो र यसलाई व्यवस्थापन गर्नको निम्ति साधन स्रोत र चाहिँ सबै साथीहरूको सम्बन्धित पक्षहरूको सहयोग बिना यो सम्भावना थिएन। हामीले पहिलो फेजमा जीप सफारी चाहिँ सञ्चालन गर्न गयौँ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतबाट नै उद्घाटन कार्यक्रम गरेर यो कार्यक्रम जीप सफारी सञ्चालन हुन गइरहेको छ। यसलाई अझ व्यवस्थित गर्दै यसको विस्तार गर्दै जाने क्रममा अगाडि बढिरहेको म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। विशेष गरी पूर्वी सेक्टरका सेक्टर प्रमुखबाट यो जीप व्यवसायलाई, जीप सफारीलाई व्यवस्थित र विस्तार गर्नको निम्ति उहाँको ठुलो सल्लाह सुझाव र सहयोग हामीले पाइरहेका छौँ। अहिले कुमरोजमा मात्रै चल्ने जीप हामीले खैन्द्रमलीसम्म पुर्याउने प्रयत्न गरिरहेका छौँ, उहाँ पुगिरहेको छ। अझ यसलाई अझ व्यवस्थित गर्नको निम्ति लागि परिरहेका छौँ। र अर्को कुरो डुङ्गाको पनि हामीले त्यही बेलामा अनुमति प्राप्त गरेका थियौँ। डुङ्गा जुटाउने सन्दर्भमा हामीसँग स्रोतको अभावको कारणले गर्दाखेरि र त्यो कहाँ पाइन्छ र कसरी उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबमा पनि हामीहरू चाहिँ खोजी नीतिको विषय भयो र कोटा भन्ने ठाउँबाट हामीले डुङ्गा चाहिँ केही डुङ्गा ल्यायौँ। ल्याएर उद्घाटनको सिलसिलामा प्रक्रिया अगाडि बढ्दै गर्दा बाढीको कारणले क्षति भएर त्यो सम्पूर्ण डुङ्गाहरू बगाएर लग्यो र पछि
हाम्रो अभिनय पाठकज्यूकै ठुलो महत्त्वपूर्ण योगदानको बावजुद यो डुङ्गा यहाँ आज हामीले चाहिँ यो डुङ्गा सहरको उद्घाटन कार्यक्रम गर्न सफल भएका छौँ। सिङ्गो कुमरोज साबिक कुमरोजको तर्फबाट, खैरेनी नगरपालिकाको तर्फबाट पनि म व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ पोजिटिभ चाहिँ सपोर्टिङ यदि हुँदैन थियो भने यो कार्यक्रम आज यहाँ गर्न सकिने अवस्था थिएन। र यो पर्यटन प्रवर्धन गर्नको निम्ति जुन आज हामीले डुङ्गाको स्पोर्ट यहाँ जुन हिसाबले हामी चुज गरेका छौँ, विशेष गरी पर्यटन व्यवसायी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको सल्लाह परामर्श बिना हामी अगाडि बढ्न सक्दैनौँ। र मलाई लाग्छ हामीले अनुमति जिन्दगानी घाटबाट भीमपुर पोस्टसम्म भनेर हामीले लिखित रूपमा अनुमति प्राप्त गरेका छौँ। तर आज हामी सेक्टर प्रमुखकै सल्लाह परामर्श अनुसार हामी सौरा जाँदैछौँ। यो गन्तव्य चाहिँ हाम्रो चाहिँ 1 घन्टादेखि 3 घन्टासम्मको समय पाबन्दी हुनेछ र हामीले अब समन्वय सेक्टरसँग चाहिँ निकुञ्जसँग समन्वय गरेर आउने पाहुनाहरूलाई हामीले 1 घन्टा डुङ्गा सयार गर्ने हो भने सिमरिनी घाट उतार्ने, 2 घन्टा चाहिँ सयार गर्ने हो भने जिन्दा उसमा चाहिँ तपाईँको भीमपुर पोस्ट निकाल्ने र 3 घन्टा सयार गर्ने हो भने सौरा उतार्ने, यो सिस्टमको चाहिँ विकास गर्नुपर्छ, यो परिपाटी गर्नुपर्छ भन्ने यो आयोजक तर्फबाट लागिरहेको छ। यसमा सम्बन्धित पक्षसँग सरोकार राख्ने संस्थाहरूसँग सल्लाह गरेर यो कार्यक्रम तय गर्नु जरुरी छ। आज उद्घाटनको सिलसिलामा हामी यहाँबाट सौरासम्म जाउँ, त्यसको लोकेसनहरू, त्यहाँको चाहिँ वस्तुस्थिति अवलोकन गर्दै परामर्श गर्दै जाउँ र चाहिँ हामी सौरामा लगभग 2-2.5 घन्टाको चाहिँ अन्तरालमा उत्रिन्छौँ र त्यहाँ खाना खाइसकेपछि सम्भव भएसम्म हामी पर्यटन व्यवसाय साथीहरूको पनि सल्लाह लिएर अब कसरी जाने भन्ने कुराहरू तय पनि गर्न जानेछौँ। र यो आज यो ड्यागमा उभिएर यो कार्यक्रम गर्दै गर्दा अघि नै धेरै नेताहरूले भनिसक्नु भएको छ, यो ड्यागको अवधारणा लिएर आउनु हुने जेपी भेटल हाम्रो बिचमा हुनुहुन्न। उहाँको असामयिक निधन भयो, प्राणघातक रोग लागेर। यो ड्यागमा ठुलो योगदान छ उहाँको। यो अवस्थामा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो स्विस प्रोजेक्टबाट ड्याग बनाउने भनेर लगभग 3 वर्ष समय बितिसकेको अवस्थामा मलाई लाग्छ, यदि मेरो बुझाइ मिस्टेक छैन भने विदेशी सरकारले चाहिँ ड्याग बनाउनको निम्ति सहयोग गर्दै गर्दा हाम्रो यहाँ आन्तरिक समस्याहरू, आन्तरिक कुराहरू नमिलेको, सरकारी संयन्त्रमा चाहिँ प्रक्रिया आफ्नो चाहिँ महत्त्वपूर्ण समय मिलाएर यहाँ जुन किसिमको चाहिँ आजको यो निम्तोलाई यो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, सहयोग गरिदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, सबैलाई मेरो व्यक्तिगत तर्फबाट पनि र कुमरोज मध्यवर्ती सामुदायिक वनको तर्फबाट पनि सबैलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्दै अघि नै हाम्रो कार्यक्रम सञ्चालकजीले जुन किसिमको कुरा राख्नुभएको छ, हामीले प्रत्येक डुङ्गामा झन्डा राखेका छौँ, नगरपालिका भनेका छौँ, नगर प्रमुख लगायत नगर सदस्यहरू त्यही नगर लेखिएको झन्डा राखिएको उसमा चाहिँ चढ्नु होला र चितवन राष्ट्रिय निकुञ्ज वार्डेन भनिएर लेखिएको त्यहाँ झन्डा छ, त्यो आफ्नो झन्डा समात्दै डुङ्गामा चाहिँ बस्नको निम्ति सबैलाई अनुरोध गर्न चाहन्छु। र यहाँ बिचमा हाम्रो अलिकति समय लामो हुन्छ, निश्चय नै 2-2.5 घन्टा हुन्छ। अहिले हाम्रो एउटा सामान्य एउटा व्यवस्था गरिएको छ, बिस्कुट र पानी चाहिँ लिएर जाउँ र खानाको निम्ति उहाँहरू
खानु पर्ने
र यो कार्यक्रम गर्नको निम्ति, प्रचारबाजी गर्नको निम्ति, सुधार गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति पत्रकार बन्धुहरूको ठुलो भूमिका हुने विश्वास राख्दै कार्यक्रमलाई पेट मार्न अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
लोड खेले बढे।
अस्ति हामी लिएर आउँदाखेरि चाहिँ त्यति पानी।
यो पर्यटन विकासको लागि, संरक्षणमा टेवा पुर्याउनको लागि त्यो उद्देश्यका साथ सञ्चालन गर्नको लागि हो। यो हाम्रो समयको हिसाबले अब 3 घन्टा, बढीमा 3 घन्टा लाग्छ। किलोमिटरको हिसाबले यो 5 किलोमिटर जति होला। होइन, यो जङ्गली जनावरहरूको चाहिँ दृश्यावलोकन मजासँग राम्रोसँग हेर्न सकिने, कुनै किसिमको चाहिँ खतरा छैन। अब घडियाल गई, मगर गई, ठुला ठुला माछा र बाघ गैँडाहरू पनि देख्न सकिने। आज पनि डुङ्गा सैर गर्दा हामीले गोही देख्यौँ, गैँडा देख्यौँ र चाहिँ अहिलेको डुङ्गा सैरको चाहिँ जुन आज उद्घाटन भइरहेको छ, यो चाहिँ एउटा चाहिँ एकदम साइलेन्ट पिस भएको हुनाले यो पर्यटनको सवालमा पर्यटकहरू इन्जोय गर्ने चाहिँ एकदम चाहिँ राम्रो गन्तव्य स्थान छ भन्ने लागेको छ। यसमा हामीले चाहिँ 3 स्टेप गर्न चाहिँ यो पर्यटकहरूको चाहिँ इन्ट्रेस्ट अनुसारको चाहिँ 1 घन्टा क्यानोइन गर्ने कि 2 घन्टा गर्ने कि 3 घन्टा गर्ने। 1 घन्टा गर्ने हो भने सिमरेनी घाटमा उतार्ने, 2 घन्टा गर्ने हो भने भीमपुर घाट इचनी पोस्टमा उतार्ने र 3 घन्टा गर्ने हो भने चाहिँ सौरा डुङ्गा घाटमा उतार्ने हिसाबले चाहिँ सोच बनाएका छौँ। र यहाँ यो ठाउँ चाहिँ हरेक हिसाबले पनि उपयुक्त छ भन्ने लागेको छ। यो अब कुनै पनि आफ्नो कार्यकालमा केही नयाँ कामहरू, नयाँ सिर्जनाहरू गर्न पाउँदा आफैमा एउटा खुसी लाग्ने कुरा, गर्व लाग्ने कुरा, कम्ती मैले यो चाहिँ मेरो कार्यकालमा यति गर्न सकेँ भन्ने एउटा आत्मसन्तोष गर्ने चाहिँ गर्न पाउँदा खुसी नै लाग्छ। अब कुमरोजको पर्यटन विकास हुँदै गर्दा अब यो एकाध वर्षपछि कुमरोजको चाहिँ टोटल उपभोक्ताहरूको चाहिँ आम्दानीको स्रोतहरू बढ्न जानेछ। यसमा चाहिँ पर्यटनको माध्यमबाट सबै इन्भल्भ हुने क्रम बढ्दो छ। अहिले हाम्रो चाहिँ एक खालको चाहिँ वन बस्ती बिचमा चाहिँ जुन किसिमको चाहिँ वन्यजन्तुको र मानव बिचको चाहिँ द्वन्द्व छ, यसलाई न्यूनीकरण गर्नको निम्ति, जिरोमा ल्याउनको निम्ति हामीले मेसजाली चाहिँ यस वर्ष कम्प्लिट गर्ने सोच राखेका छौँ। त्यसपछि भनेको कम्युनिटी फरेस्टले चाहिँ इन्कम गरेको चाहिँ टोटल रिसोर्स अब उपभोक्ताहरूमा चाहिँ डिस्ट्रिब्युट हुन जानेछ र चाहिँ उपभोक्ताहरू पनि चाहिँ होमस्टेको माध्यमबाट, विभिन्न चाहिँ पर्यटनको माध्यमबाट आय आर्जनमा इन्भल्भ हुँदाखेरि आर्थिक जीवनस्तर, सामाजिक जीवनस्तर, चेतनाको स्तर स्वतः अगाडि बढ्नेछ र एउटा राम्रो सुन्दर समाज निर्माण हुनेछ भन्ने विश्वास लागेको छ। अब यसलाई तपाईँको चाहिँ एउटा वनलाई सुन्दर बगैँचाको रूपमा विकास गरेर यहाँ आउने पर्यटन आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ मनोरञ्जन दिन सक्ने, आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने एउटा थलोको रूपमा विकास गर्न चाहेका छौँ। यसमा अहिले विभिन्न पूर्वाधारहरू बनाउने सिलसिलामा हामी अझै लागि परिरहेका छौँ। सम्पन्न पूर्ण रूपले सबै सम्पन्न भएको छैन। यो सम्पन्न हुँदा स्रोतको हिसाबले पनि मजबुत हुनेछ र यो म्यानेजमेन्टको हिसाबले पनि सामुदायिक वनको एउटा संरचना पनि परिवर्तन हुनेछ र सबैले चाहिँ यो यसबाट चाहिँ लाभ लिनेछ भन्ने लागेको छ।